सबैलाई जय मसीह। क्रिसमसको नजिक छौँ हामी, परमेश्वरलाई धन्यवाद दिन्छौँ। विशेष आज हामी प्रभुको वचन सुन्नलाई यति बेला हाम्रो हृदयलाई तयार गरिरहेका छौँ। लूका रचित सुसमाचार 2 अध्यायको 8 देखि हामी केही कुराहरू तपाईँहरूसित आज म बाँड्न गइरहेको छु र त्यसबाट हामी केही कुराहरू सुन्नेछौँ। प्रभुको वचन को लागि हाम्रो हृदयलाई तयार गर्दै हामी छोटो प्रार्थना गर्नेछौँ अनि त्यसपछि हामी आजको वचनमा अगाडि बढ्नेछौँ। हाम्रो आँखालाई बन्द गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हाम्रो दुःख कष्टलाई हेरिराख्न सक्नुहुन्न। तपाईँले हाम्रो अन्धकारमा भएको सङ्घर्षलाई सम्झिराख्न सक्नुहुन्न। तपाईँले कार्य गर्नुहुन्छ, तपाईँले हाम्रो जीवनमा हस्तक्षेप गर्नुहुन्छ अनि हामीले इतिहासमा यी कुराको गवाही देखेका छौँ। तपाईँका मानिसहरू जब जब सङ्घर्षमा थिए, जब जब आफ्नो शक्ति सकिएर, आफ्नो बल सकिएर तपाईँको अगाडि घुँडा टेके, तपाईँ परमेश्वरले उनीहरूको प्रार्थना र चित्कार सुन्नुभयो र तपाईँ परमेश्वरले हस्तक्षेप गर्नुभयो। दासत्वदेखि छुटकारा दिँदै अन्धकारदेखि ज्योतिमा ल्याउनु भयो। हामी पापी छौँ। पापको कारणले गर्दाखेरि बारम्बार प्रभु हामी सङ्घर्ष र दुःखको बीचमा पुगिजान्छौँ, तर तपाईँ परमेश्वरले आफ्नो मानिसहरूलाई कृपा गर्नुहुन्छ। तपाईँमा हेर्नेहरू, तपाईँमा आफ्नो आँखा उचाल्नेहरू, तपाईँमा भरोसा गर्नेहरूमाथि तपाईँ परमेश्वरले शान्ति ल्याउनुहुन्छ। अनि यो माहौलमा, यो दिनहरूमा हामी यी कुरा सम्झना गर्छौँ कि तपाईँ परमेश्वर आफ्नो प्रतिज्ञामा विश्वासयोग्य हुनुहुन्छ र आफ्नो जनहरूमाथि तपाईँ परमेश्वरले तपाईँको शालोम प्रकट गर्नुहुन्छ, तपाईँको शान्ति प्रकट गर्नुहुन्छ। आज तपाईँको वचन हेर्नको लागि हाम्रो हृदयलाई यी कुराहरूलाई अझै वचनबाट बुझ्नको लागि तपाईँले हामीलाई शक्ति दिनुहोस्। म बोल्ने तपाईँको दास, मद्वाराबाट तपाईँ परमेश्वर बोल्नुहोस्। हामी सुन्ने सबैको हृदयमा तपाईँ परमेश्वरले यस वचनको अमिट छाप छोड्नुहोस्। येशू ख्रीष्टको नाममा आमेन। विगतको केही समयदेखि हामीले विशेष अघिल्लो हप्तादेखि क्रिसमस अथवा ख्रीष्टको आगमनको अर्थ, द मिनिङ अफ क्रिसमस भनेर हामीले वचन श्रृङ्खला सुन्दै आएका छौँ। अस्तिको हप्ता मात्र रेभरेन्ड अरविन्दले हामीलाई परिचयात्मक वचन हाम्रो अगाडि प्रस्तुत गरिदिनु भएको छ। अनि आज विशेष दोस्रो भाग हामी हेर्न गइरहेका छौँ, जसलाई हामीले लूका रचित सुसमाचार 2 अध्यायको 8 देखि 20 पदसम्म हामी हेर्नेछौँ। तपाईँले आफ्नो बाइबललाई खुला राख्न सक्नुहुन्छ। जब हामी क्रिसमसको कुरा गर्छौँ, क्रिसमसको सत्य अर्थ येशू ख्रीष्टको देहधारणमा आधारित छ, जसले भ्रम, भौतिकवाद र अशान्तिले चिन्हित संसारमा आशा र शान्ति ल्याउँछ। है, आजको मुख्य विषय मैले तपाईँको अगाडि स्पष्ट रूपमा राखिदिएँ सुरुमा नै कि क्रिसमस भन्दाखेरि यसको अर्थ, यसको साधारण अर्थ अथवा यसको मुख्य अर्थ, एउटा true meaning of the Christmas is rooted in the incarnation of Christ. प्रभु येशू ख्रीष्टको देहधारण। प्रभु येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ, जसले मानिसको देह धारण गरेर हामी हाम्रो बीचमा हाम्रो कष्ट र दुःखलाई सहँदै जिउनु भयो। उहाँले शरीर धारण गर्नुभयो र हाम्रो बीचमा बास गर्नुभयो अनि त्यसमा जरा गाडिएको छ, जसले हामी जो दुःख र कष्टमा जिउँछौँ, जो भ्रममा, जो भौतिकवादमा, मेटेरियलिजममा जिउँछौँ, जो अशान्ति र सङ्घर्षको बीचमा जिउँछौँ, ती मानिसहरूको लागि आशा र शान्ति ल्याउँछ। अनि यी कुरालाई विचार गर्दैछौँ हामी। यो कुरा विचार गर्दै गर्दाखेरि विशेष तीनवटा कुराहरू हामी सुरुमा म परिचयमा भन्न चाहन्छु। त्यो कुराहरूमध्ये पहिलो कुरा चाहिँ क्रिसमससित सम्बन्धित विभिन्न गलत बुझाइहरू, सामान्य भ्रमहरू हामीले थाहा गरेका छौँ। अनि यी भ्रमहरूमा विभिन्न प्रकारको भ्रमहरू रहेको छ। अनि धेरैले यति बेला चाहिँ क्रिसमसको टाइममा चाहिँ मान्ने कि नमान्ने, क्रिसमस मान्ने कि नमान्ने, त्यहाँनिर क्रिस्चियनहरू बिचमै पनि, हामी विश्वास गर्ने बिचमै पनि कतिजना यस्ता हाम्रा दाजुभाइ दिदीबहिनीहरू छन् जसले क्रिसमस मान्न चाहँदैनन्। अनि कतिजना छन् जसले क्रिसमस एकदम धुमधामको साथमा मनाउँछन्। अनि हामी सायद अलिक बिचतिर पर्छौँ होला। हाँस्न, खुसियाली गर्न मन पराउँछौँ हामी, रमाउन नाच्न मन पराउँछौँ, तर पनि हामी अलिकति बाँधेको महसुस गर्छौँ। सायद हामी धेरै सोचेर पनि होला। क्रिसमस हाम्रो निम्ति परमेश्वरले दिनुभएको एउटा महत्त्वपूर्ण चाडको रूपमा हामी मनाउँदै आएका छौँ। अघि भर्खर दिदीले भन्नुहुँदै थियो, हामी बडा दिन है, एउटा ठुलो महोत्सवको रूपमा हामी मनाउँछौँ, किनभने क्रिसमसमा परमेश्वरले आफ्नो पुत्रलाई हाम्रो बिचमा पठाउनु भएको छ।
अनि क्रिसमससँग इतिहासमा हेर्दै गर्दाखेरि विभिन्न प्रकारको बहसहरू, विभिन्न प्रकारको विचारहरू व्यक्त हुँदै आएको छ। कतिजनाले भन्छन् यो त एकदम यो अन्य जातिहरूको चाड हो, क्रिस्चियनहरूले मनाउनु हुँदैन। मैले पहिला पनि पहिलो वर्ष पनि भनेको थिएँ, यो त सूर्य देवतालाई मान्ने दिन पो हो त, कहाँ हामीले क्रिसमस मनाउनुहुन्छ भनेर क्रिसमस नमान्नेहरू पनि धेरै छन्। अनि त्यति मात्र होइन, त्यहाँनिर यो क्रिसमस त क्रिस्चियनहरूले मान्दै आएको परम्परा पो हो त, येशू ख्रीष्ट त कहाँ वास्तवमा 25 तारिक जन्मनु भएको हो त भनेर तर्क गर्ने पनि हामीले थुप्रै कुरा देखेका छौँ। अनि आज हामी विश्वासीहरू कतिजना चाहिँ भ्रममा छौँ, हामीलाई कन्फ्युजन छ कि मान्ने कि नमान्ने। पैसा छ भने मानिदिउँ न त है, पैसा पनि नभएको बेलामा होइन, दसैँको बेलामा एकजना भाइ डाँडामा बसेर भाटा लिएर बसिरहेको थियो अरे, मैले टिकटक हेर्दै थिएँ, किन बसेको भने यसपालि दसैँ आयो भने चाहिँ त्यहीँबाट खेदाउने अरे, पैसै त छैन अरे हो। त्यस्तै हामी पनि कतिजना भाटा लिएर बसेका छौँ भन्ने चाहिँ मान्दैनौँ होला, प्रभुले दिनुभएको छ भने चाहिँ हामी मान्छौँ होला भन्ने पनि होला। यो भ्रममा हामी बसिरहेका छौँ। एउटा परम्परा हो, यसलाई मान्दा पनि हुन्छ नमान्दा पनि हुन्छ भन्ने विचारधारा पनि छ। तर यी भ्रमलाई अलिकति साइडमा राखेर हामी विचार गऱ्यौँ भने यो दिन तपाईँ र मेरो लागि एकदमै महत्त्वपूर्ण दिन छ र हरेक वर्ष हामीले यो दिनलाई सम्झना गर्नुपर्ने खाँचो छ, किनभने अहिले पनि हाम्रो बीचमा सङ्घर्ष र कष्ट यथार्थ हामी देख्दछौँ। तपाईँ र म कोही पनि सबै कुरा सम्पन्न भएको मानिसहरू छैनौँ। हाम्रो जीवनमा खाँचो छ कि परमेश्वरले हाम्रो जीवनमा हस्तक्षेप गर्नुहुन्छ भन्ने कुरामा विश्वास हुनु खाँचो छ। जन्मदिन जब जब हामी मनाउँछौँ, हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। वर्षभरि हामी सबैले आफ्नो आफ्नो जन्मदिन मनाएका छौँ, केक नै नकाटेर भए पनि है, सानो कप केकमा एउटा क्यान्डल फु गरेर भए पनि मनायो होला। कतिजना मनाउँदै नमनाउनेले सम्झिनु त भयो होला, आज त मेरो बर्थडे पो हो त है अपै भनेर एक भोलिपल्टै भए पनि है सम्झिनु त भयो। हामी परमेश्वरको पुत्र जो परमेश्वरको स्वरूपमा मानिस बनेर आउनु, उहाँको जन्मदिनलाई सम्झनको लागि हामीलाई परम्परा र विभिन्न प्रकारको अरू गाँसिएका कुराहरूसित मतलब राख्न खाँचो छैन। क्रिसमस हाम्रो लागि महत्त्वपूर्ण दिन हो, जुन दिन प्रभु येशू ख्रीष्टले मानव रूपलाई धारण गर्नुभयो अथवा मानव देहलाई धारण गर्नुभयो। दोस्रो प्रश्न पनि छ हाम्रो लागि भौतिकवाद है। धेरैपल्ट हामी क्रिसमस भन्ने बित्तिकै हामीले विगतमा सम्बोधन गरेको जस्तै क्रिसमस भनेपछि यो हामी क्रिस्चियनहरूले मात्रै मनाउने एउटा चाडको रूपमा हामी देख्दैनौँ अहिलेको समयमा। अहिले मान्छेहरू धेरै भौतिक कुराहरूमा, सांसारिक कुराहरूमा एउटा रमाहट गर्ने माहौल खोजिरहेको हुन्छन्। अझै हामी काठमाडौँमा त सानो मौका पाउने बित्तिकै ठुलो पार्टी गर्न हामी तयार हुन्छौँ है। अनि अहिले अलिकति हामी कम्ती भएको छ, तर सुरु सुरुमा हामी हेर्दथ्यौँ कि ठुल्ठुलो रुखहरू बनाएर, क्रिसमस ट्री बनाएर होइन, सबै पसलहरूतिर क्रिसमसको क्यारल गीतहरू बज्थ्यो है, बज्छ पनि अहिले पनि कतिवटा ठाउँमा। अनि साधारण तौरमा अन्य जातिहरू साथसाथै क्रिस्चियनहरूले पनि मनाउँदै आएको कारणले गर्दाखेरि धेरैपल्ट हामीलाई क्रिसमसको महत्त्व त्यति अर्थपूर्ण नलाग्न सक्छ है। सान्टा क्लजको कुरा त अहिले गर्नै भएको छैन है। सान्टा क्लजको कुरा आएपछि हाम्रो दिमाग चाहिँ सान्टा क्लजमा जान्छ होइन, उसले ल्याएर कताबाट हामीलाई गिफ्ट दिन्छ भनेर गिफ्टतिर है। त्यति मात्र होइन, फ्यामिली परिवारसित समय बिताउने है, परिवारसित घुम्न जाने, अनि चर्चदेखि अलिक टाढो अलग्गै हामी सँगै बिताउन, परिवारसित मात्रै खाना खुवाउन, मिठो भोजन खुवाउन भन्ने प्रकारको विचारधारा थ्याङ्क्स गिभिङलाई टर्कीले लगे जस्तै क्रिसमसलाई गिफ्टले लगेको जस्तो अवस्था हाम्रो अगाडि भएको छ। अनि यो भौतिकवादको संसारमा हामी जिरहेका छौँ। हामीलाई हरेक कुरा हरेक दिन विभिन्न कुराको खाँचो भएको कारणले गर्दाखेरि क्रिसमस पनि हाम्रो लागि एउटा खाँचो पुरा गर्ने, कसैले गिफ्ट दिन्छ कि है, खै मेरो गिफ्ट होइन, मैले पाउने के हो, मैले कसलाई के दिने भन्ने प्रकारको विचारधारामा सीमित भएको हामी देख्दछौँ। अब त्यति मात्र होइन, हाम्रो अगाडि अर्को चुनौती पनि छ क्रिसमससँग सम्बन्धित, त्यो चाहिँ हो कन्फ्लिक्ट्स एन्ड वार है, द्वन्द्व र युद्ध। धेरै पटक हामी संसारमा जिउँदै न्युज हेर्नेहरूलाई, अब हामी धेरै न्युज हेर्न छोडिसक्यौँ किनभने हाम्रो अगाडि टिकटक र फेसबुकको रिल भयो भने पुगिहाल्छ, न्युज त्यति हेर्दैनौँ। तर कतिजना इन्ट्रेस्टेड मान्छेहरूले हेर्छन्। न्युज हेर्नुभयो भने तपाईँले दिन प्रतिदिन तपाईँले द्वन्द्व, कन्फ्लिक्टको अनि युद्धको समाचारहरू सुन्नुहुन्छ, अशान्तिको कुराहरू सुन्नुहुन्छ, दुःख र कष्टको कुराहरू सुन्नुहुन्छ। अनि यो युद्ध, यो द्वन्द्वको कुराहरूले गर्दाखेरि धेरैपल्ट हामीलाई क्रिसमस हाम्रो लागि अर्थपूर्ण नलाग्न सक्छ। मानिसको यथार्थ, मानिसको जीवनमा सङ्घर्ष र कष्ट यति धेरै छ, युद्धहरू र चुनौतीहरू, द्वन्द्वहरू यति धेरै छ जसले गर्दाखेरि हामीलाई क्रिसमस त्यति अर्थपूर्ण नलाग्न सक्छ। तर यो कुरालाई विचार गर्दै गर्दाखेरि मैले दुई तिनवटा स्टोरीहरू पढ्दै थिएँ। हामीले पहिलाको पालि वचनमा तपाईँलाई याद छ थाहा छैन, अरविन्द सरले वचन दिनुहुँदाखेरि एउटा कथा भन्नुभएको थियो, एउटा इलस्ट्रेसन। महायुद्ध है, वर्ल्ड वारको समयमा, विश्वयुद्धको समयमा दुईटा पार्टी, दुईजना जर्मनी र अर्को कुन चाहिँ हो देश, उनीहरू बिचमा उनीहरूले फुटबल खेलेका थिए अरे है। उनीहरूले क्रिसमसको दिनमा सबै युद्धको हात हतियार पन्साएर उनीहरूले त्यो दिन चाहिँ उनीहरूले पिस है, शान्तिलाई कायम राखेर उनीहरूले फुटबल खेलेका थिए अरे। त्यति मात्र होइन, युक्रेनमा भर्खरै भएको युद्धपछि कतिवटा टेस्टमनीहरू पढ्दै थिएँ मैले, थुप्रै कुराहरू तपाईँलाई राख्न चाहेको थिएँ, तर म त्यसमा अल्झिन चाहिनँ। तर उदाहरणको रूपमा भने एकजना पास्टरले भन्नुहुँदै थियो, we have lost our home, हामीले हाम्रो घरहरू गुमायौँ, we have lost our family members, but we have not lost our hope. हामीले सबै गुमायौँ युद्धमा, तर हाम्रो आशा गुमाएका छैनौँ। अनि क्रिसमसले त्यो आशा हामीलाई दिँदछ। सङ्घर्ष र कष्टको बिचमा पनि, द्वन्द्व र युद्धको बिचमा पनि क्रिसमसले हामीलाई त्यो आशा प्रदान गर्दछ। अनि त्यो आशाको बारेमा हामीले वचन सुन्छौँ क्रिसमसको समयहरूमा। क्रिसमस हामी आफैले आफूलाई बचाउन असमर्थ छौँ र हामीलाई बचाउन ईश्वरीय हस्तक्षेपको आवश्यकता छ भन्ने यथार्थलाई क्रिसमसले स्वीकार गर्दछ है। टिम केलरले लेख्नुभएको पुस्तक लास्ट इयर पनि हामीले त्यसलाई सम्बोधन गरेका थियौँ, हिडन क्रिसमस भन्ने पुस्तक। अनि उहाँले त्यहाँनिर भन्नुहुन्छ कि Christmas acknowledges our inability to save our selves and need for divine intervention है। परमेश्वरको ईश्वरीय हस्तक्षेप हामीलाई खाँचो छ। हाम्रो अगाडि सङ्घर्ष छ, हाम्रो अगाडि कन्फ्युजन छ, हाम्रो अगाडि गलत बुझाइ र भ्रमहरू छ, हाम्रो अगाडि मेटेरियलिजमका कुराहरू, भौतिकवादका कुराहरू, विभिन्न कुराहरूले क्रिसमसलाई मुचिदिएको कारणले गर्दाखेरि क्रिसमसको अर्थ हामीले नबुझेको अवस्था छ।
गर्दाखेरि हामी
र त्यति मात्र होइन, हाम्रो बिचमा द्वन्द्व र युद्धको खबरहरूले गर्दाखेरि हामी क्रिसमस त्यति खुसी साथ मनाउन नसकेको अवस्था छ। तर क्रिसमसले हामीलाई यी सबैको बावजुद पनि परमेश्वरले हाम्रो जीवनमा हस्तक्षेप नगरिकन परमेश्वरले चाहनुभएको शान्ति अथवा मानिसले खोजेको शान्ति, संसारले खोजेको शान्ति सम्भव छैन भन्ने कुराको यथार्थलाई हाम्रो अगाडि प्रकट गर्छ। त्यसले गर्दाखेरि हामीले सुरुमा भनेका थियौँ कि क्रिसमसको अर्थ चाहिँ येशू ख्रीष्टको देहधारणमा आधारित छ। तपाईँलाई थाहा छ भने मैले वचन पहिले सेयर गर्दै गर्दाखेरि प्रभु येशू ख्रीष्टको देहधारणको महत्त्व र त्यसको अर्थलाई हामीले बुझ्न र जान्न खाँचो छ। धेरैपटक हामीलाई लाग्छ कि प्रभु येशू ख्रीष्ट मानव बनेर आउनुहुँदाखेरि उहाँले परमेश्वर बन्न छोड्नुभयो जस्तो लाग्छ। अनि मैले तपाईँलाई केनोसिस फिलिपीको किताबबाट वचन प्रचार गर्दै गर्दा भनेको थिएँ कि उहाँले आफूलाई रित्याउनु भयो भन्दै गर्दाखेरि उहाँ परमेश्वर हुन छोड्नु भयो भनेको होइन, तर उहाँले परमेश्वरका सबै कुराहरूलाई पन्स्याएर, परमेश्वरले पाउनुपर्ने सबै आदर सम्मान, उहाँको शक्तिलाई पन्स्याएर एउटा साधारण मानिसको शरीरमा आफूलाई ल्याउनु भयो। उहाँले शरीर धारण गर्नुभयो। उहाँ परमेश्वर हुनुहुन्छ है। कतिपल्ट हामी 100% भनेर गल्ती गराउँछ, 100% अफ what भन्ने प्रश्न आउँछ, तर हामी के भन्छौँ, ट्रुली एन्ड फुल्ली। उहाँ साँचो रूपमा र पूर्ण रूपमा परमेश्वर हुनुहुन्छ र साँचो र पूर्ण रूपमा मानिस बनेर हाम्रो बिचमा आउनुभयो। प्रभु येशू ख्रीष्ट उहाँको देहधारणमा उहाँले तपाईँ र म जस्तै शरीरलाई धारण गर्नुभयो, जुन शरीर समय र सीमाको अधीनमा रहन्छ, जुन शरीर विभिन्न प्रकारको रोग र कष्टको शिकार हुन सक्छ, जुन शरीरमा इमोसन्स छ, जुन शरीरले खुसी मनाउन सक्छ, हाँस्न सक्छ, जुन शरीरले रुन र कराउन पनि सक्छ। तपाईँ र मसित उहाँ आइडेन्टिफाई हुनुभयो, तपाईँ र मसित उहाँ चिन्हित हुनुभयो। अनि true meaning of Christmas, that's why it is rooted in the incarnation of Christ. प्रभु येशू ख्रीष्ट मानिस बनेर आउनु भन्ने सन्देश यति अर्थपूर्ण छ कि उहाँ मानिस बन्नुको अर्थ तपाईँ र मैले सहँदै गरेको भ्रम, तपाईँ र मैले सहँदै गरेको दुःख र कष्ट, तपाईँ र मैले देख्दै गरेको द्वन्द्व र युद्ध प्रभु येशू ख्रीष्टले पनि देख्नु भएको छ। उहाँले जान्नुहुन्छ, उहाँले तपाईँ र मेरो कष्टलाई बुझ्नुहुन्छ। अनि त्यही कुरा हामीले सुसमाचार अथवा क्रिसमसमा देख्दछौँ। ख्रीष्टको देहधारणको अर्थ जुनसुकै कारणले परमेश्वरले हामीलाई पतन र सङ्कष्टको भागी हुन दिनु भए तापनि उहाँसँग आफ्नै औषधि लिने इमान्दारिता र साहस छ। उहाँ आफैले सम्पूर्ण मानव अनुभवबाट भएर जानुभएको छ। जब जब हामी क्रिसमस मनाउँछौँ अथवा क्रिसमसको समयहरूमा आउँछौँ, यो कुरा हामीले थाहा गर्नुपर्छ। The incarnation means for that for whatever reason God chose to let us fall and suffer. तपाईँ र म पापमा गिर्न र त्यो पापबाट कष्ट भोग्न परमेश्वरले अनुमति दिनुभयो। परमेश्वरले अनुमति नदिकन एउटा रुखको पात पनि झर्दैन। परमेश्वर सर्वभौम, सर्वव्यापी, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँको इच्छा विरुद्ध केही पनि हुँदैन। परमेश्वरले जानेर पनि उहाँले मानिसलाई उनीहरूको अगाडि कठपुतली जस्तो मानिसलाई बनाउनु भएन। मानिसले आफ्नै चुनावबाट, आफ्नै चोइसबाट पाप गरेको कारणले गर्दाखेरि मानिसले त्यो पापको र पतनको प्रतिफल भोग्न पर्यो। कुनै पनि कारणले गर्दाखेरि परमेश्वरले त्यो कुरा दिनुभयो, सङ्कष्ट र पतनको भागी हुन दिनुभए तापनि उहाँले आफ्नै औषधि लिने इमान्दारिता र साहस बोक्नु भएको छ। परमेश्वरले सबै कुरालाई पूर्ण निर्माण गरिराख्नु भएको छ। He had the honesty and the courage to take his own medicine. He himself has gone through whole human experience. तपाईँ र मैले पाप र पापले ल्याएको प्रतिफल जसरी हामीले सङ्घर्ष गर्छौँ, फेस गर्छौँ, प्रभु येशू ख्रीष्टले आफ्नो जीवनमा त्यसलाई सहनु भएको छ। उहाँ मानव बनेर आउनुको मुख्य उद्देश्य नै मानिसको पापलाई उठाउनको लागि। उहाँले मानिसको, एकजना मानिसको होइन, तर उहाँलाई प्रेम गर्ने, उहाँको कृपा पाएका हरेक मानिसको पापलाई उहाँले बोक्नुभयो। परमेश्वरले उहाँलाई पाप यति साह्रो भरिदिनु भयो कि उहाँ पापसित उहाँलाई तुलना गरियो। प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति मानिस बनेर आइकन तपाईँ र मैले अनुभव गरेको हरेक कुरालाई उहाँले अनुभव गर्नुभयो भन्ने कुरा क्रिसमसको यथार्थ हो।
I
आज हामी लूका 2 अध्यायको अध्ययन गर्दैछौँ। विशेष तपाईँले खोल्न सक्नुहुन्छ, लूका 2 अध्यायलाई खोलिराख्नु भएको छ। त्यसको सन्दर्भलाई हामी अलिकति विचार गरौँ। एक दुईवटा कुराहरू म त्यहाँनिर भन्न चाहन्छु। हामीले धेरै पटक पढेर सुनिरहेको, हामी क्यारलमा त अझै यतातिर त हामी त्यति खेल्दैनौँ, थोरै थोरै घर घरमा खेल्छौँ।
सुनेर
हामी गाउँमा हुँदाखेरि, मेरो गाउँमा हुँदाखेरि हामी पहिल्यै पहिला युथहरू ग्रुप ग्रुप बनाएर घर घरमा जान्थ्यौँ राति। अनि हामी घर घरमा गएर हामी भन्थ्यौँ, नडराऊ नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु भनेपछि घरको मान्छेहरू नडराइकन ढोका खोल्थे अनि उनीहरूले एकदम खुसीको साथमा स्वागत गर्ने।
है है
हामी एकदम बाहिर जाडोमा पनि हामी गीत गाउँथ्यौँ। अनि त्यो घटनालाई विचार गर्दैछौँ, त्यसको सन्दर्भलाई विचार गर्दाखेरि पहिलो कुरा हामी हेर्न सक्छौँ भविष्यवाणीहरू है।
है
त्यहाँ भविष्यवाणीहरू र सम्बन्धित मानिसहरूलाई विचार गरौँ। हामी एक अध्यायलाई तपाईँले पल्टाएर हेर्नुभयो भने त्यहाँ दुईवटा भविष्यवाणी छ। एउटा चाहिँ परमेश्वरले प्रभु येशू ख्रीष्टको बाटो तयार गर्नको लागि यूहन्ना बप्तिस्मा दिनेलाई अगाडि अगाडि बाटो तयार गर्नेको रूपमा पठाउनु भयो। अनि हामीले यसको बारेमा अस्तिको वचनमा पनि हामीले हेरेका छौँ कि यूहन्नालाई परमेश्वरले प्रभु येशू ख्रीष्टभन्दा अघि यस संसारमा उहाँको पुरानो करार र नयाँ करारको अगमवक्ताको रूपमा, पुरानो करारको अन्तिम अगमवक्ता र नयाँ करारको पहिलो अगमवक्ताको रूपमा उहाँलाई यस संसारमा पठाउनु भयो। उहाँको जीवनको वर्णन हामीले अस्तिको वचनमा सुनिसकेका छौँ। प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडि परमेश्वरले बप्तिस्मा दिने यूहन्नाको भविष्यवाणी गर्नुभयो र एउटा बालक जो जन्मिनेछ जसले प्रभु येशू ख्रीष्टको बाटो तयार गर्नेछ। त्यसपछि दोस्रो भविष्यवाणी हामी देख्छौँ प्रभु येशू ख्रीष्टको आफैको जन्मको भविष्यवाणी। अनि यो भविष्यवाणीसित, यो दुईटा भविष्यवाणीको बीचमा, यूहन्ना र प्रभु येशू ख्रीष्टको बीचमा अरू व्यक्तिहरू पनि छन् जसको नाम त्यहाँनिर हामी देख्छौँ एलिजाबेथ, जकरिया, यूहन्ना, येशू, मरियम र युसुफ। यो व्यक्तिहरूलाई म बाइबल पढ्दै गर्दाखेरि बाइबलमा लेखिएको हरेक नामहरू महत्त्वपूर्ण छ है। मैले अस्ति एउटा ठाउँमा पनि सेयर गर्दै थिएँ कि परमेश्वरले पुरानो नियम हेर्नुभयो भने आफूलाई व्यक्त गर्ने माध्यमको रूपमा उहाँले नामलाई प्रयोग गर्नुभएको छ। उहाँ करारको परमेश्वर हुनुहुन्छ, याहवे। याहवे भनेको करारको परमेश्वर, इलोहिम है, उहाँ सृष्टिकर्ता परमेश्वर, सर्वशक्तिमान परमेश्वर, एडोनाई, यहोवा यिरे, जुटाउनु हुने परमेश्वर। त्यस्तै गरिकन उहाँले प्रयोग गर्नुभएको मानिसहरूको नाम पनि महत्त्वपूर्ण छ। यो ठाउँमा भएको नामहरूलाई विचार गर्नुहोस् त एकपल्ट। विश्वासी परमेश्वर एलिजाबेथ, विश्वासी परमेश्वरले आफ्नो करारको प्रतिज्ञाहरू सम्झनुहुन्छ, गड रिमेम्बर्स जकरिया।
है
त्यसपछि र आफ्नो कृपा अनुसार काम गर्नुहुन्छ, the mercy यूहन्ना।
है
यूहन्नाको एकदम मलाई मजा लागेको चाहिँ जकरिया र एलिजाबेथलाई जुन चाहिँ छोरा जन्मिन्थ्यो, पहिलो छोराको नाम जकरिया हुनुपर्थ्यो उनीहरूको परम्परा अनुसारले। तर जब जकरियाको छोरा जन्मिनुभन्दा अगाडि नै भविष्यवाणीमा बानीमा तिमीले तिमीहरूको छोराको नाम चाहिँ के राख्नु, यूहन्ना राख्नु। अब कहाँ जकरिया वान हुनुपर्ने, जकरिया नाम। अनि त्यहाँनिर त्यहाँ सोधेका पनि छन् है, यस्तो नाउँ भएका त कोही पनि छैन तिम्रो सन्तानमा है, अनि के गर्नु, उसको नाम त जकरियै राख्नुपर्छ होला भनेर सल्लाह गर्दै गर्दाखेरि उसले भन्छन् जकरियाले विश्वास नगरेको कारणले गर्दा अथवा जकरियास त्यहाँनिर गुङ्गा भएर बसेको अवस्थामा जकरियालाई सोध्छ त्यहाँनिर के राख्नु भनेर सोद्धाखेरि उसले एउटा पार्टीमा यसको नाम यूहन्ना हो भनेर लेखिदिएको छ। यहुन्ना अर्थ परमेश्वरको कृपा अथवा गड is merciful. अनि त्यसपछि जसद्वाराबाट संसारको उद्धारकर्ता येशू जो जन्मनुहुनेछ, यासा अथवा यहोशे, जसुवा, दुईटा नाम, पुरानो नाम हामी जोडेको देख्छौँ। Joshua the son of Nun, यहोशू नुनको छोरा यहोशू, जसले मानिसहरूको रोयल किङको रूपमा प्रतिनिधि गर्छ। उसले प्रमिस ल्यान्ड, प्रतिज्ञा गरेको देशमा दासत्वबाट मानिसहरूलाई लगेर जान्छ। यहोशूको काम त्यो थियो नि होइन? मोसापछि यहोशूले मानिसलाई प्रतिज्ञाको देशमा अगाडि लगेका थिए। अर्को यहोशू देख्छौँ, Joshua the son of Jehozadak, यहोयादकको छोरा, जो चाहिँ महापुजारी थिए, जो चाहिँ परमेश्वरको अगाडि सबै शरीरका उसको ड्रेस, उसको पोसाक चाहिँ मैला है, मैला पोसाक लगाएर उभिएका थिए र परमेश्वरले त्यो पोसाक खोलेर सफा लगाइदियो, अथवा पुजारी प्रतिनिधिको रूपमा प्रभु येशू ख्रीष्ट त्यो व्यक्ति हुनुहुन्छ। यासा यहोशे, परमेश्वरले बचाउनुहुन्छ, उद्धारकर्ता, जसले मानिसलाई एउटा राजाको रूपमा मात्र नभएर मानिसको बीचमा मध्यस्थकर्ता प्रभु येशू ख्रीष्टको रूपमा हाम्रो अगाडि उभिनुहुन्छ। यो येशू ख्रीष्ट जो उद्धारकर्ता पठाएर तितोपनको गर्भबाट मरियम, मर भन्ने शब्द आएको छ है, तितोपनको गर्भबाट है एउटा कन्या गर्भवती भए। त्यो कन्टेक्स्टमा, त्यो सन्दर्भमा एउटा कन्या गर्भवती हुँदाखेरि उसलाई मग्नी गर्ने व्यक्तिले समेत अब छोडिदिन्छु यो भन्ने अवस्थामा त्यो दुःख र पीडा, भर्खर मरियम भन्ने सिरिज आएको छ है नेटफ्लिक्समा, अलिअलि दिउँ न है, त्यो पनि भनिदिउँ न, यसो प्रमोसन हुन्छ होला नेटफ्लिक्सको है। त्यहाँनिर मरियमको दुःखलाई त्यहाँनिर व्यक्त गरेको धेरै अरूको आफ्नो क्रिएटिभ कन्सेप्ट हो, तर त्यो कस्तो कष्ट भएर ऊ भएर गयो होला, त्यो बिटरनेस त्यहाँनिर हामी देख्छौँ। र त्यो गर्भबाट एउटा परिपालक अथवा वास्ता, प्रोभिडेन्सियल केयर र आशीर्वादको चिन्ह दिनुहुन्छ Yusuf. Joseph means the blessing. यी व्यक्तिहरूको नामलाई हामीले विचार गर्दै गर्दाखेरि the faithful God remembers his covenant promises and acts in mercy by sending the Savior of the world through the womb of bitterness as a sign of his providential care and blessing. परमेश्वरले आफ्नो सुसमाचारलाई यी व्यक्तिहरूको नाम समेतसित व्यक्त गर्नुभएको छ। जब हामी क्रिसमसको कुरा गर्दै जान्छौँ, क्रिसमसको समयमा भविष्यवाणीमा सम्बन्धित, भविष्यवाणी र सम्बन्धित व्यक्तिहरूलाई विचार गर्दाखेरि यी सत्यहरूलाई हामी प्रकट भएको हामी देख्दछौँ। दोस्रो कुरा हामी हेर्न सक्छौँ कि त्यति बेलाको समयमा सिजर अगस्टस है, सिजर अगस्टस थिए, जसले ल्याटिन, जसको नाम उसले चाहिँ प्याक्स रोमाना अथवा रोमी साम्राज्यको पिस, रोमी साम्राज्यमा विभिन्न द्वन्द्वहरू थिए, विभिन्न झगडाहरू थिए र उसले सबै युद्धहरूलाई शान्त गराएर अब शान्तिको वर्ष भनेर उहाँले घोषणा गरे र उहाँले आफैलाई, सिजर अगस्टसले आफैलाई पनि प्रिन्स अफ पिस भनेर नाम दिए। सिजर अगस्टसले लिएको नाम। यद्यपि हामीलाई थाहा छ पुरानो करारमा जो जन्मनुहुनेछ उहाँ शान्तिको राजकुमार कहलाइनुहुनेछ भनेर येशू ख्रीष्टलाई भनेको थियो। जुन समय येशू ख्रीष्टको जन्म भएको थियो, सिजर अगस्टसले जनगणना गर्नको लागि, यहाँ तपाईँले 2 अध्यायलाई हेर्नुभयो भने 2 अध्यायको 1 पदमा, ती दिनमा केसर अगस्टसले तिनको सारा साम्राज्यमा जनगणना लिनु भनेर हुकुम जारी गरे। अब सिजर अगस्टसको आफ्नै एउटा पहिचान छ। तपाईँले इतिहासमा पढ्दै जानुभयो भने उहाँले प्याक्स रोमाना अथवा रोमी शान्ति भनेर त्यो घोषणा गरेको थिए त्यो देशमा, जसको कारणले गर्दाखेरि हामी देख्छौँ कि सुसमाचार बृहत रूपमा फैलेका थिए। उहाँले धेरै रिफर्म्सहरू ल्याएका थिए, बाटोहरू बनाएका थिए, उहाँले विभिन्न प्रकारको सोसियो कल्चरल रिफर्म्सहरू ल्याएका थिए, टलरेन्स थियो एक प्रकारले। अनि त्यो सबै कुराहरू मिलेर समयको पूर्णतामा प्रभु येशू ख्रीष्टको जन्म भयो भनेर गलातीको पुस्तकमा पावल प्रेरितले लेख्दछ। यो सिजर अगस्टसको व्यक्तित्वलाई विचार गर्दै गर्दाखेरि तपाईँ र मलाई लाग्छ कि पक्कै पनि यो सिजर अगस्टसले पो कतै शान्ति ल्याउँछ कि जस्तो लाग्छ। तर उसको शान्ति तपाईँले हेर्नुभयो भने शक्तिको प्रयोग गरेर कन्ट्रोल हासिल गर्नको लागि भारी कर लगाएर र आर्थिक असमानताको बीचमा धनीहरूले पाउने सहुलियत पाएका छ, गरिबहरू गरिबै भइरहेको छ, दुःख र कष्ट असन्तुलनको जीवनमा सङ्घर्ष गर्नेहरू सधैँ सङ्घर्षै छ, गरिबहरू सधैँ गरिब नै छ, पीडितहरू सधैँ पीडित नै छ, दुःख गर्नेहरू सधैँ दुःखमै छ। तर केही व्यक्तिहरूले मात्र त्यो देखाउने शान्ति उनीहरूले अनुभव गरिरहेका थिए। That's the contrast of the Christmas. तर प्रभु येशू ख्रीष्ट परमेश्वरको प्रतिज्ञाको साँचो शान्तिको राजकुमारको प्रतीक्षा परमेश्वरका मानिसहरूले गरिरहेका थिए। यद्यपि रोमी साम्राज्य सिजर अगस्टस आफैले रोमी साम्राज्यभरि शान्तिको घोषणा गरे तापनि त्यो शान्ति कुन चाहिँ दाममा, in what expense that peace was given, everybody had experienced. प्रत्येक मानिसले त्यो कुरा अनुभव गरेका थिए। त्यसले गर्दाखेरि उनीहरूलाई अझै एउटा यस्तो शान्तिदाताको खाँचो थियो जसले साँचो शान्ति ल्याउनुहुन्छ, जसले शक्तिको प्रयोग गरेर मानिसलाई दबाउने काम गर्दैन है, जसले भारी कर लगाएर मानिसलाई हलिनै नसक्ने एकदमै गाह्रो परिस्थितिमा राख्दैन, जसले आर्थिक असमानताको बिचमा उहाँ प्रभु येशू ख्रीष्ट जो शान्तिको राजकुमार हुनुहुन्छ, उहाँको जीवनमा, उहाँको जीवन र उहाँको जन्मद्वाराबाट नै परमेश्वरले त्यो शान्ति कस्तो हुन्छ भन्ने कुराहरू प्रकट गर्नुभएको छ। त्यसले गर्दाखेरि प्रभु येशू ख्रीष्टको वंशावलीलाई विचार गर्नुहोस्। त्यसको सन्दर्भमा 3 अध्याय है, सेकेन्ड कन्टेक्स्ट, हाम्रो खण्डदेखि पछिको भागलाई हेर्दै गर्दाखेरि प्रभु येशू ख्रीष्टको वंशावलीलाई एकपल्ट विचार गर्नुभयो भने उहाँले परमेश्वरको अनुग्रहले सामाजिक धार्मिक मान्यताहरू पार गर्दै येशूको परिवारमा सबै पृष्ठभूमिका मानिसहरूलाई एकीबद्ध गर्छ, जुन चाहिँ कुरा सिजर अगस्टसले गर्न सकेन, जुन चाहिँ कुरा रोमी साम्राज्यको सम्राटले गर्न सकेन, जुन चाहिँ आफैलाई शान्तिको राजकुमार भनेर व्यक्त गरेर घोषणा गरेर त्यो गद्दीमा बस्ने सम्राटले गर्न सकेन। एउटा गाईको गोठमा जन्मिएको, एउटा लुगाले बेरेको एउटा सानो बालकद्वाराबाट आउने शान्ति, जसले परमेश्वरको अनुग्रहलाई प्रकट गर्छ, जुन चाहिँ अनुग्रहले हरेक सामाजिक धार्मिक मान्यताहरूलाई पार गर्दै येशूको परिवारमा सबै पृष्ठभूमिका मानिसहरूलाई एकीबद्ध गर्छ। गोठालाहरूलाई, स्त्रीहरूलाई, समाजको तल्लो वर्गको मानिसहरूलाई। उहाँको आगमनलाई तपाईँले विचार गर्दै गर्दाखेरि, एउटा राजाको आगमन हुँदै गर्दाखेरि त कस्तो प्रकारको एनाउन्समेन्ट हुनुपर्थ्यो, कस्तो मान्छेहरू आउनु पर्थ्यो है, झलल्ल हुनु पर्थ्यो, सबै कुरा उज्यालो हुनु पर्थ्यो। तर अन्धकारमा तिनीहरूले ज्योति देखे। उहाँको लागि बस्ने पौवामा ठाउँ थिएन। उहाँको लागि त्यहाँ यरूशलेममा जाँदै गर्दाखेरि, गर्भवती भएर यरूशलेममा जनगणना, सिजरको जनगणनामा त्यो ट्याक्सको लागि जाँदै गर्दाखेरि है, त्यहाँ पौवामा बस्ने स्वागतको कुरा त्यहाँ कोही पनि थिएन। वेलकमिङ हस्पिटालिटी उहाँले पाउन भएन है। एउटा पौवामा, एउटा गोठमा उहाँ बस्नुभयो। यो कुरालाई विचार गर्दै गर्दाखेरि, यी तिनैवटा कुरालाई सन्दर्भमा विचार गर्दाखेरि आजको खण्ड लूका रचित सुसमाचार 2 अध्यायको 8देखि पहिलो कुरा 8देखि 20 पदसम्म, पहिलो भाग चाहिँ हामी 8देखि लिएर 11 पदसम्म म यसरी पढ्दछु। त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुको एकजना स्वर्गदूत तिनीहरू कहाँ देखा परे र प्रभुको तेज वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। यो खण्डलाई विचार गर्दै गर्दाखेरि क्रिसमसको सन्देश जिङ्गल बेल भन्दा हराएका आत्माहरूको आशा र मुक्तिको सन्देश हो। हराएका आत्माहरूको लागि, the soul that is lost, जसले परमेश्वर पाएको छैन, जसको हृदय विचलित छ, जसले संसारको सबै कुराहरूमा चार दान धाएर पनि शान्ति पाएको छैन, जसको जीवनमा अशान्तिले राज्य गर्यो, जसको जीवनमा सन्तुष्टि छैन, जसको जीवनमा यता गर्दा उता बङ्गै, उता गर्दा उता बङ्गै, जसको जीवनमा केही कुरा मिलेको छैन, असन्तुलन र अशान्ति र द्वन्द्व र युद्धको कुराले चिन्तित हृदय, जसले परमेश्वरलाई हराएको छ, तिनीहरूको आत्माको आशा र मुक्तिको सन्देश यहाँनिर हामी देख्दछौँ। ती समाजदेखि हेलित भएका, सहरदेखि बाहिर बस्ने है, धेरैले भन्छन् क्रिसमसमा नआउनु सक्छ यो समय, किनभने त्यति बेला यति साह्रो जाडो हुन्थ्यो कि गोठालाहरू बाहिर बस्न सक्थेनन् है भनेर बहस पनि गर्छन्। बहस जेसुकै होस्, तर ती गोठालाहरू जसलाई समाजमा स्थान थिएन, तिनीहरूको बिचमा परमेश्वरले आफ्नो स्वर्गदूत पठाउनु भयो र भन्नुभयो कि नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु। जुन चाहिँ कुरा तिमीले पाएका छैनौ त्यो कृपा परमेश्वरले तिमीहरूलाई दिनुभएको छ। क्रिसमसको सन्देशले मानिसको परम्परा, सांस्कृतिक अभ्यास र बहसहरूलाई पार गर्दछ, किनभने यसको लक्ष्य अनन्त छ। परमेश्वरले आफ्नो पुत्रलाई पापको दासत्वमा परेकोहरूको उद्धार गर्न पठाउनु भएको छ। धेरैपल्ट हामी यो अर्थलाई बिर्सिन्छौँ। धेरैपल्ट हाम्रो लागि क्रिसमस हाम्रो लागि उत्सव मनाउने, बडा दिन मनाउने, मिठो भोजन खाने, रमाइलो गर्ने, साथीहरूसित घुम्ने, फोटो खेल्ने, पोस्ट हाल्ने है, फोटो खिचेर पोस्ट हाल्नेमा हामी सीमित गर्छौँ। तर क्रिसमसको मुख्य उद्देश्य चाहिँ परमेश्वरले सांसारिक परम्परा र संस्कृति, अभ्यास र बहसहरूभन्दा माथि पनि क्रिसमस चाहिँ परमेश्वरले दासत्वमा परेका मानिसहरूलाई उद्धार गर्न पठाउनु भएको उद्धारकर्ता प्रभु येशू ख्रीष्टको बारेमा हो। अनि 10 र 11 पदले यसरी भन्दछ, म फेरि पनि पढ्छु, नडराऊ, किनभने हेर तिमीहरूको निम्ति बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। क्रिसमसको सन्देश सुसमाचारमा निहित छ है, अनि मानव परम्परामा होइन। The Christmas message is rooted in the gospel, the gospel of peace. सुसमाचार जसले शान्ति ल्याउँछ, सुसमाचार जसले मानिसलाई परमेश्वरसित एकीबद्ध गराउँछ, सुसमाचार जसले हरेस खाएका, आशा नभएका, अन्धकारमा र सङ्घर्षमा बस्ने मानिसहरूलाई ठुलो आशा दिन्छ, ठुलो मिलाप परमेश्वरसित र परमेश्वरको मानिसहरूसित गराउँदछ। ख्रीष्टको देहधारण परमेश्वरको कृपाको सर्वोच्च कार्य हो, जहाँ अनन्तको वचन पापीहरूको मुक्तिको निम्ति शरीर बन्यो भनेर चार्ल्स हजले भन्नुहुन्छ। The message, the incarnation of Christ is the supreme act of God's condescension, wherein the eternal Word became flesh for the salvation of the sinner. एउटा पापी मानिसको उद्धारको लागि उहाँले शरीरलाई धारण गर्नुभयो अनि यो परमेश्वरको सुसमाचार हामी परमेश्वरको वचनमा देख्छौँ। दोस्रो कुरा 12देखि 14 पदमा यसरी लेखेको छ, तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डोरमा सुताइराखेको भेटाउनेछौ। तब एक्कासी ती स्वर्गदूतहरूसित स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। यो हेर्दै गर्दाखेरि विश्वास गर्नेहरूको निम्ति एउटा अनौठो चिन्ह परमेश्वरले दिनुभएको छ, स्ट्रेन्ज साइन है। राजा आउँदै गरेको साइन कस्तो हुनुपर्ने हो भन्नुहोस् त है? माथि सूर्य ग्रहण लाग्नुपर्ने होला होइन, अथवा कतै चट्याङ आउनुपर्ने हो, भुइँचालो आउनुपर्ने होइन, डरलाग्दो एन्ट्री हुनुपर्ने हो नि त है। तर चिन्ह चाहिँ के अरे यहाँ हेर्नुहोस् त, एउटा चिन्ह चाहिँ एउटा बालकलाई डोरमा बेरिराखेको, सुताइराखेको भेटाउनेछौ भनेछ है। कस्तो अचम्मको चिन्ह होइन, कति थियो होला नि होइन बेरेर सुताइराखेको बालकहरू त। तर उहाँको ह्युमिलिटी, उहाँको विनम्रता चाहिँ त्यो चिन्ह हो। क्रिसमसको चिन्ह चाहिँ विनम्रता हो, ह्युमिलिटी। एउटा बालक जो परमेश्वरको पुत्र हुनुहुन्छ, जो परमेश्वर स्वयं हुनुहुन्छ, उहाँ एउटा गोठमा सुताइरहेको तिमीहरूले भेटाउनेछौ। अनि एउटा स्ट्रेन्ज सङ पनि देख्छौँ हामी है, स्ट्रेन्ज सङ, एउटा अचम्मको गीत पनि हामी देख्छौँ 13 र 14 पदमा। क्रिसमसको शान्ति भनेको युद्ध र सङ्घर्षको अनुपस्थिति होइन, तर ख्रीष्टको उपस्थिति हो, जसले सबै कुरालाई उद्धार र पुनर्स्थापना गर्नुहुन्छ। सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसित उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति।
चाहिँ
परमेश्वरको सुसमाचार सबै मानिसहरूको लागि हो है। यहाँ माथि लेखेको छ, तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको लागि हुनेछ। तर त्यो सुसमाचारको फाइदा चाहिँ कसले पाउँछ भन्दाखेरि 14 पदमा लेखेको छ, जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। क्रिसमसको दुविधा त्यहाँनिर देख्छौँ।
अचम्म
यस क्रिसमसको सुसमाचार चाहिँ सबै मानिसहरूको लागि हो, तर के त्यो सुसमाचार सबै मानिसले फाइदा पाउँछ त? पाउँदैन। ती मानिसहरूले त्यो सुसमाचारको फाइदा पाउँछ जसले पुत्रलाई विश्वास गर्छ।
ती
अनि त्यो आतुरी र जरुरी हामी त्यहाँनिर देख्दछौँ। तपाईँ र मैले क्रिसमसको सुसमाचार नसुनाइ नसक्ने कुरा हो है, किनभने त्यो सुनेर विश्वास गर्नेले क्रिसमसको शान्ति आफ्नो जीवनमा प्राप्त गर्छ भन्ने कुरा हामी यहाँनिर देख्छौँ। तपाईँले तुलनात्मक रूपमा 10 र 14 पदलाई हेर्न सक्नुहुन्छ। अनि स्ट्रेन्ज साइन, अचम्मको चिन्ह छ, साधारण विनम्रताको चिन्ह छ भने स्ट्रेन्ज सङ है, एक्सेल्सिस डिओ भनेर हामी त्यहाँनिर देख्दछौँ। परमेश्वरको महिमा त्यहाँनिर भएको हामी त्यहाँनिर देख्दछौँ। अन्तिम कुरा, क्रिसमसको उचित प्रतिक्रिया। अब के गर्ने त है, कस्तो प्रकारको रेस्पोन्स हामीले दिनुपर्छ क्रिसमसलाई भन्दाखेरि 15देखि 20 पदसम्म हामी देख्छौँ। जब तिनीहरूले कुराहरू सुने, जब स्वर्गदूत तिनीहरूबाट बिदा भएर स्वर्गमा गए, तब गोठालोहरू आपसमा भने, आओ हामी बेथलेहेमसम्म जाउँ र त्यहाँ घटेको यो घटना परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ।
को
तिनीहरू आतुरी साथ गए र मरियम र योसेफ दुवैलाई र बालक चाहिँ डुँडमा सुताइरहेको भेटाए। जब तिनीहरूले यो देखे,
तब बालकको विषयमा जे कुरा तिनीहरूलाई भनिएको थियो त्यो तिनीहरूले बताइदिए। गोठालाहरूले बताएका कुरा सुनेर सुन्नेहरू सबै आश्चर्यचकित भए, तर मरियमले यी सबै कुरा गुन्दै मनमा राखिन्। जस्तो तिनीहरूले भनेको थियो त्यस्तै सबै कुरा सुनेका र देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के। अब यही रेस्पोन्स तपाईँ र मेरो हुनुपर्ने हो। पहिलो सुसमाचारको घोषणा है, जुन चाहिँ कुरा देखे, जुन चाहिँ कुरा अनुभव गरे, जुन चाहिँ लेखिदिए, त्यो सुसमाचार तपाईँ र मेरो अगाडि परमेश्वरले राखिदिनु भएको छ। जसरी गोठालाहरूले स्वर्गदूतबाट सुने र उनीहरूले देखे, हेरेर निश्चय गरे र अरूलाई बताइदिए र मानिसहरू आश्चर्यचकित भए। त्यसरी नै तपाईँ र मैले सुनेको सुसमाचार परमेश्वरको दासहरूले सुने, उनीहरूले लेखिदिए र तपाईँ र मैले अध्ययन गरेका छौँ कि जुन येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति देह धारण गरेर यस संसारमा आउनुभएको छ, उहाँ वचन देह धारण गरेर आउनुभएको येशू ख्रीष्टलाई हामीले देखेका छौँ। वचनद्वाराबाट उहाँले प्रकट गर्नुभएको छ, उहाँलाई हाम्रो जीवनमा लिएका छौँ। यो सुसमाचार येशू ख्रीष्टको सुसमाचार हो जो धर्मशास्त्र अनुसार हाम्रो अगाडि प्रकट भएको छ र यसलाई सुनाउने प्रतिक्रिया, the proclamation of the gospel, that's what they did. तपाईँ र मैले पनि क्रिसमस आउँदाखेरि पहिलो दिमागमा राख्नुपर्ने मैले कसलाई सुसमाचार सुन्नु। क्रिसमस आउँदा मात्रै होइन, जीवनभरि नै हो है, वर्षैभरि हो, तर क्रिसमसमा हामीले रिन्यू गर्छौँ यसलाई। यो कभनेन्ट है, यो agreement to share or the proclaim the truth of Christ to the people, those who are perishing, जो मर्दै गरेको आत्माहरूलाई, जसले विश्वास नगरी शान्ति प्राप्त गर्न सक्दैनन्, जसले यो सुसमाचार सुनेर विश्वास नगरी परमेश्वरको शान्ति प्राप्त गर्न सक्दैनन्, ती मानिसहरूलाई बताउने प्रतिक्रिया क्रिसमसको प्रतिक्रिया हो प्रियहरू। अब केही समयमा क्रिसमसपछि मिसन ट्रिप हुन्छ। मिसन ट्रिपमा गएर मानिसहरूले ठाउँ ठाउँमा गएर सुसमाचार सुनाउँछ। 26 तारिक पर्खिनु पर्दैन सुसमाचार प्रचारको लागि है। हामी सुरु गरौँ। हाम्रो साथीहरूलाई चर्चमा ल्याउने मौका यही हो। क्रिसमसको समय छ, आउनुहोस्, चर्चमा ल्याउनुहोस्, साथीहरूलाई भेटाउनुहोस्, पास्टरहरूलाई भेट्नुहोस्, तपाईँ आफै गएर भेट प्रभुको सुसमाचारलाई प्रचार गर्न खाँचो र आवश्यकता हामी त्यो देख्छौँ भने दोस्रो कुरा चाहिँ प्रकाशको प्रत्युत्तरमा आराधना गर्ने कुरा 20 पदमा हामी देख्छौँ। तिनीहरूले भनेका थिए, जस्तो तिनीहरूलाई भनिएको थियो त्यस्तै सबै कुरा सुनेका र देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के। तपाईँ र म है, जस्तो कुरा हामीले सुनेका छौँ येशू ख्रीष्टको बारेमा, क्रिसमसको बारेमा, हामीले यहाँनिर क्रिसमसको बारेमा विभिन्न प्रकारको परम्परावादी, विभिन्न प्रकारको ट्रेडिसनका कुराहरू, विभिन्न प्रकारको भ्रमका कुराहरू, विभिन्न प्रकारको बहसका कुराहरू गरेका छैनौँ प्रियहरू। क्रसवे चर्चमा प्रचार गरेका क्रिसमसको वचन तपाईँले सुन्नुहोस्, पत्याउनुहुन्न भने कहीँ पनि हामीले ती भ्रमका कुराहरू गरेका छौँ। हामीले के कुरा गरेका छौँ भन्दाखेरि जुन कुरा परमेश्वरले परमेश्वरको वचनमा प्रकट गर्नुभएको छ, अर्थात् प्रभु येशू ख्रीष्ट देह धारण गरेर तपाईँ र मेरो उद्धारको निम्ति आउनुभएको छ, जसले हामीलाई यो संसारको लागि होइन तर अनन्तको आशा दिनुहुन्छ, त्यो येशू ख्रीष्टलाई प्रचार गरेको छ भने त्यो कुरालाई त्यसको प्रत्युत्तरमा प्रकाश भनेको रेभलेसन है, त्यसको उत्तरमा परमेश्वरलाई हामी आराधना गर्छौँ, परमेश्वरलाई हामी स्तुति गर्दै महिमा गर्छौँ है। यो दुईटा कुरा हामी दिमागमा राखेर जानेछौँ। अब हामीले कसरी क्रिसमस मनाउने एक दुईवटा कुरा भनेर म अन्त गर्न चाहन्छु। तपाईँ र मैले सोचिरहेका छौँ होला, हाम्रो योजनाहरू होला, प्लान होला, यसरी क्रिसमस मनाउँछु भन्ने। पहिलो कुरा हामी गरौँ, सुसमाचारको आशाको घोषणा गरौँ हाम्रो परिवारभित्र है। This is the opportunity that God has given to us to tell about Christ. हामी जस्तै भएर उहाँ यस संसारमा आउनुभएको छ। सिम्पल, साधारण एन्सियन्ट गस्पल सुसमाचार, still as powerful as it was, जसले संसारलाई उलट पुलट पारिदियो, त्यही सुसमाचार हो तपाईँहरू प्रचार गर्ने। किनभने काम गर्ने परमेश्वर हुनुहुन्छ, मानिसको जीवनलाई परिवर्तन गर्ने परमेश्वर हुनुहुन्छ। हामी क्रिसमसको सुसमाचारको आशा घोषणा गर्न नथाकौँ। Christmas is about what God has done to save humanity, not a moral advice for self improvement है। आफूलाई राम्रो बनाउनको लागि है, क्रिसमस हुँदाखेरि मात्रै एकदम क्रिसमस चर्च गएर राम्रो धर्म कमाउने समय होइन है। धेरैपल्ट हामी त्यस्तो हुन्छ नि होइन, चार प्रकारको विश्वासी कुरा गर्थेँ मैले पहिला पनि, अहिले गर्दिनँ म है। क्रिसमसमा आउने चाहिँ रेलामासी अरे, क्रिसमस मात्रै आउँदाखेरि रेलामासी जसलाई त्यति बेला मात्रै धर्मी भई टपुल्नु भएन है। यसले चाहिँ हामीलाई सुधार गर्ने नैतिक सल्लाह चाहिँ होइन, तर परमेश्वरले के गर्नुभयो, what God has done, He has sent His Son to save us from the sin and misery. दोस्रो कुरा, सुसमाचार धारण गरेर जिउँ है। Let us live embodying the gospel. कसरी धारण गर्ने भन्ने कुरा हामीले सिरिजमा विभिन्न प्रकारले हामीले त्यसलाई सम्बोधन गरेका छौँ। सुसमाचार बोल्ने कुरा है, भन्ने कुरा मात्रै होइन, सुसमाचार जिउने कुरा हो। र क्रिसमसले हामीलाई कसरी राम्रो जीवन जिउनुपर्छ भनेर सिकाउने उहिलेको कथा होइन। परमेश्वर हामीलाई बचाउन संसारमा प्रवेश गर्नुभयो, मुक्तिदाता येशू ख्रीष्टको जन्म भएको छ। केरलले भन्नुहुन्छ, Christmas is about son who is born to save the sinners from their misery. उनीहरूको दुःख र कष्टबाट बचाउनको लागि क्रिसमसको सन्देश यो छ प्रिय। क्रिसमसको अर्थ पनि यही छ कि क्रिसमस येशू ख्रीष्ट केन्द्रित क्रिसमस हामी मनाउनेछौँ, सुसमाचार घोषणा गर्नेछौँ, धारण गरेर जिउनेछौँ। परमेश्वर तपाईँ सबैलाई आशिष दिउन्। मेरी क्रिसमस।